माल्दिभ्समा आइकन अहिलेसम्मको पिसफुल प्लेस भनेको चाहिँ यही हो मेरो लागि चाहिँ। तपाईँहरूलाई थाहा छ गाइज, मान्छेको एक्लोपनको एउटै सहारा मात्रै चाहिँ वातावरण रहेछ, आज मैले थाहा पाएँ। Hello hello hello, alright guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। सोच्नु हुँदै होला यस्तो साह्रो घाममा यो काले कहाँ चाहिँ जाँदै रहेछ उठेर भनेर। मेरो चाहिँ एकछिन काम टेलरमा थियो र म चाहिँ टेलर जान आँटेको क्या गाइज। टेलर फेरि साह्रै टाढा छ हौ, जम्मा साइकलमा जाँदाखेरि 1 मिनेट। खासमा चाहिँ टेलर म किन आएको भने सानोमा चाहिँ भोटो लाउन पाइएको थिएन, त्यही भएर भोटो सिलाउन आएको क्या गाइज। सरी सरी गाइज, मजा गरेको है, हल्का यो सर्ट छुटाउनु थियो, त्यही भएर आएको थिएँ क्या म चाहिँ। अनि त्यसपछि चाहिँ रुम आएर अनि आफ्नो खानेकुराहरू चट्टसँगले ब्यागमा भरेर अनि आफू पनि हिरो बनेर, यानि कि जिरोवाला हिरो। अनि त्यसपछि लागेँ म चाहिँ आफ्नो डेस्टिनेसनतिर। जाँदै जाँदै मलाई एउटा कुरा ठ्याक्कै याद आयो क्या, यस्तो गर्मी छ, एउटा कोक त खानै पर्छ भनेर मैले चाहिँ कोक सपबाट एउटा कोक उठाइहालेँ। आखिरमा सबै कुरा रेडी भयो, अब चाहिँ मलाई जानु थियो बस आफ्नो लोकेसनमा। टाढा म चाहिँ आइपुगिसकेको छु जहाँ मलाई आउनु थियो। अनि हेर्न सक्नुहुन्छ पानी चाहिँ अहिले कम्ती कम्ती रहेछ। अनि त्यसपछि भ्यू चाहिँ बबाल छ, किनभने घाम लागिरहेछ टिलिक्क टुप्पीमा। अनि जाँदा जाँदै हेरेको माछाहरू पनि पुरा देखिरहेको थियो छर्लङ्गै आज त। अरे त्यसपछि देखो गाइज, म चाहिँ ठ्याक्कै यहाँ पनि पुगेको, एउटा मान्छे बसिरहेको छ, म एक्लै हुन्छ होला सायद भनेको, त्यही पनि ठिकै छ। तर आम्बो यति पिसफुल हावा मजाको चलिरहेको, अनि यो बाबै बसिरहेको रहेछ। अनि कोक खाने हो बुढो भनेर अनि मैले कोक खाऊ ल भनेर दिएँ। अनि एक घुटी चाहिँ खायो बिचराले। अनि म चाहिँ ठ्याक्कसँगले ब्याग मात्रै राखेको, फेरि अर्को बाबै चाहिँ दुईवटा बल्छीको टाङ्गो बोकेर आइपुगेछन् कि। अनि पुरा माछा मार्नको लागि क्या, त्यो पनि ब्रेड बोकेर। ब्रेडले पनि माछा मार्छ होला भन्दै मन मन चाहिँ हाँसेँ। तर आम्मामा एकछिन पछाडि हेरेको त ओरे भाइ साहब, मछलीको त यहाँ त पुरा बजार लाग्दियो त भाइ। तब त मैले पनि मनमा नै सोचिहालेँ, भोलि चाहिँ म पनि आउँछ माछा मार्न यहाँनिर ब्रेडको प्याकेट बोकेर। फेरि तपाईँहरू सोच्नु होला यो घिचान दास कति चाहिँ खाँदो रहेछ हौ, तर त्यस्तो होइन है, रहर मात्रै हो, खाना त खासै त्यस्तो साह्रो मन चाहिँ लाग्दैन, रहर। अनि त्यस्तै हो, बाबै माछा मार्दै थिए, म चाहिँ अनि खाजा खानातर्फ लागेँ। अनि आज चाहिँ मेरो खाजामा थियो 2 PM 2X है त। यो चाहिँ
अनि अस्ति भर्खर दिदीले यति धेरै मायाले पठाइदिनु भएको, अनि म त खानु परेन। अनि त्यो भ्लग पनि हालेको छु मैले, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ है त, के के सामान र के के खानेकुरा पठाउनु भयो भनेर चाहिँ है। अनि त्यही हो गाइज, if तपाईँहरूलाई पनि नेपाली खानेकुराहरू जस्तै कि अब 2 PM chow chow भयो, कुरकुरेहरू भयो, वाइवाई चाउचाउहरू भयो, अनि प्लस नेपाली स्वादको नेपाली मसला साथ तपाईँहरूले चटपटे पनि पाउनुहुन्छ त्यहाँ चाहिँ। अन्त त्यतिकै म चाहिँ खानातिर बिजी भयो। एकछिन पछाडि त बाबैले त माछा फुतफुती निकाल्छ नि त बा। होइन हौ, यो बाबै त कस्तो हरामी बाबै रहेछ नि यार, माछा त निकाल्नु निकाल्नु मोन्स्टर फिस धरी निकाले। ओ मागो टुरु ल, मलाई त डरै लाग्यो त्यतिखेर। मलाई त फेरि झपझप निन्द्रा लाग्यो, म त मस्त सुतेछु। अनि उठेर अनि अब चाहिँ रुम जानुपर्ने हुन्छ है। अन्त त्यतिकैमा चाहिँ रुम पनि आइपुगेर अनि रेडी भएर अनि कामतिर लागेँ म चाहिँ। अनि सरी है त गाइज, आज चाहिँ मैले सबै भिडियो हाल्न पाइनँ, किनभने 3 मिनटमा असम्भव थियो नि त। त्यसैले आजको लागि भ्लग चाहिँ यति नै, सबैजनालाई बाई बाई।